Hello, namaste, good morning. This is your Vijay Bhusal. Welcome to my YouTube channel, Vijay Vlogs. Good morning from Bulbule. Now we are in Bulbule. Today, 19th May 2018, and the time today is 7:15 am. This is final episode, Ride to Rara. हाम्रो बसाइ बुलबुले हिजो 36 बजेको अन्तरालमा हामी बुलबुले आएका थियौँ र यहीँ बस्ने निर्णय सबै साथीहरूले गरियो। र यो हाम्रो फाइनल एपिसोडमा हजुरहरूले बुलबुले टु रारासम्मको यात्रा रहेको छ र यहाँमा यस रारासम्मको यात्रामा मनमोहक दृश्य र घटनाक्रमहरूलाई हामी हजुर सामु देखाउनेछौँ। बुलबुलेबाट 27 किलोमिटरसम्मको यो यात्रा गरेर हामी रारा पुग्नेछौँ।
Good morning, guys. Good morning.
Hello, आज हामी बिहान ठिक 7:15मा बुलबुले भन्ने ठाउँमा छौँ। हाम्रो फर्स्ट एपिसोडमा हजुरहरूले राराको यात्रामा पहिलो दिनको बसाइ टुरिन बगर भन्ने बस्तीमा पास बस्न पुगेका थियौँ सबै साथीहरूको सल्लाह र सुझाव अनुसार। र अहिले हामी यात्राको दोस्रो दिन बुलबुले भन्ने ठाउँबाट रारासम्मको यात्राका लागि अगाडि बढ्ने क्रममा छौँ। हामी सबै साथीहरू ज्ञान सर, दिपेन्द्र, विश्वास अनि म विजय। यदि तपाईँहरूले हाम्रो च्यानलको भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने आजको एपिसोडमा हामीले बुलबुलेदेखि रारासम्मको यात्रा मोटर बाटो भएर देखिने दृश्य अनि यस क्षेत्रका रोचक जानकारी र घटनाक्रमहरू जोडिरहेका छौँ। तपाईँ हामी सुर्खेतबाट उकालो लागेपछि फरक अनुभूति हुँदै जान्छ। समतल भूभागबाट एक्कासी गुराँस फुल्ने ठुला ठुला पहाड, नदी, भन्ज्याङ काटेर हामीहरू अगाडि बढ्छौँ।
Good morning, everybody. This is me and I'm with my friends. Now we are heading towards Rara. I think about 2.5 hours we will reach there. Then I will show you what is Rara.
Oh my god, really beautiful weather, beautiful place. Feeling a little bit so cold.
बाटो एकदम अप्ठ्यारो भयो यार लास्ट।
Left side mountain, right side totally danger.
भयो के हो,
देख्नु भएको छ हजुरहरूले यहाँको भ्यू एकदमै भयानक रोड छ, हल्का डर अनि मनमा उत्साह, कतिखेर पुगिन्छ होला रारा।
लास्टै अप्ठ्यारो बाटो छ यहाँ। हे
Really feeling so excited about that.
हे कोही छ? लास्टै रहेछ। बेदल झन्डै खोलामा फाल्यो होइन। चिप्नी लास्टै चिसो अब लाग्यो यार है, गाह्रो भएन। ओइ म हिँड्दै जाने हो। यात्रा बसेर आज हामी बुलबुले लागिरहेको छौँ। भिडियो यता, फोटो यता, भिडियो यता।
सानो ठाउँ, एक्कासी ओह्रालो अनि उकालो, भयानक रोड, तलतिर नदीको भिर देख्दा जो कोहीलाई पनि आङ सिरिङ्ग भएर आउँछ। तपाईँ हामीलाई लाग्दो हो नेपाल सानो छ, होइन, गलत छौँ हामी। हाम्रो भूभाग सानो होला तर हाम्रो देशको भौगोलिक अवस्था अनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बस्ने आम नेपालीहरूको एकता अनि त्यही भित्र लुकेको हाम्रो संस्कृति, परम्परा, रीतिरिवाजले गर्दा हामी विश्वमा एक उदाहरण राष्ट्र पनि हौँ। हामीले देख्ने यी वन जङ्गल पहाडभित्रको संसारमा दुर्लभ जडीबुटी अनि खनिज लुकेर बसेका छन्। भर्खर कर्णालीले मोटर बाटो देखेको छ, न त उसको दुःख राज्यले नै सुनेको छ, न त उसले देखेको नै छ। कपिलवस्तुदेखि मुगु रारासम्मको मोटर बाटो भएर पुग्न झन्डै करिब 600 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ, जसमा नागमादेखि 93 किलोमिटरको दूरी भने अझसम्म पिच रोड बनेको छैन। कर्णालीको कष्टकर जीवनलाई सुधारमा ल्याउनका लागि सञ्जीव गुरुङ दाजुले गरेको कार्यलाई म साँच्चीकै सलाम गर्छु। रियली भन्नुपर्ने हो भने मलाई एकदमै आनन्द लाग्यो जब उहाँको म गाना सुन्न पाएँ। कर्णालीको आवाज राज्यसम्म पुगोस् भनेर सञ्जीव दाजुले गाएको एउटा गीत सुनाउनेछौँ, जुन गीतमा यहाँको भाषा, संस्कृत, कष्टकर जीवन, जडीबुटी लगायत एक हौँ कर्णालीवासी भन्दै गीतले सबैको भावना र मनमा भएको हौसलालाई बुलन्द बनाएको छ। तर पनि कर्णाली देशकै सुन्दर मध्ये एक छ। यहाँ धेरै कुराहरू लुकेका छन्।
मेची काली मोटरै गुड्या, मेची काली मोटरै गुड्या, मोटरै जा घुमी घुमी। कर्णाली खबरै हाम्रो, कर्णाली खबरै हाम्रो, रुँदैछ कर्णाली भूमि, रुँदैछ कर्णाली भूमि। दुःख पीर पीडाका लागि, दुःख पीर पीडाका लागि, मोटरै जा घुमी घुमी। कर्णाली दाजुभाइ हाम्रो, कर्णाली दाजुभाइ हाम्रो, रुँदैछ कर्णाली भूमि, रुँदैछ कर्णाली भूमि। हा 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 हा, हो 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 हो, हा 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 हा, हो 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 हो। जडीबुटी सस्तै थियो, जडीबुटी सस्तै थियो, मोटरै जा घुमी घुमी। खपत गर्ने ठाउँ नै हाम्रो, खपत गर्ने ठाउँ नै हाम्रो, रुँदैछ कर्णाली भूमि, रुँदैछ कर्णाली भूमि। भाषाको कर्णाली थलो, भाषाको कर्णाली थलो, मोटरै जा घुमी घुमी। कुनै ठाउँ र नाउँ नै हाम्रो, कुनै ठाउँ र नाउँ नै हाम्रो, रुँदैछ कर्णाली भूमि, रुँदैछ कर्णाली भूमि। सब एक हौ कर्णाली बासी, सब एक हौ नेपाली हामी, मोटरै जा घुमी घुमी।
कर्णाली भूमि रुँदैछ, कर्णाली भूमि। कर्णालीका मर्म पीडा, कर्णालीका मर्म पीडा, मोटरैजा घुमी घुमी राज्यलाई सुनाउन हाम्रो, राज्यलाई सुनाउन हाम्रो रुँदैछ कर्णाली भूमि, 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 रुँदैछ कर्णाली भूमि।
फाइनली हामी अब रारा पुग्न 3 किलोमिटर मात्रै बाँकी छ। अहिले हामी सल्लेरी डाँडामा आइपुगेका छौँ। जब हामी सल्लेरी डाँडामा पुग्यौँ तब रारा आउनुको बेग्लै अस्तित्व थाहा भयो। यहाँको सुन्दरता मन लोभ्याउने पहाड चट्याङ चट्याङ अनि यहाँको दृश्यहरूले हाम्रो मन जित्न सफल भएको छ। भन्नुपर्ने कुराहरू त कति नै थिए, तर हाम्रो मित्रहरू र म अलि थकित अवस्थामा भएको हुँदा यहाँको सल्लेरी डाँडाको चिसो हावासँगै केही समयमा हामी यहाँबाट निस्किनेछौँ। अहिलेलाई केही समयको पललाई सल्लेरी डाँडामा सजाएर राख्ने विचार गर्दै हामी केही क्षणको लागि सुस्ताउँदै यहाँको सुन्दर वातावरणसँग रमाउँदै यहाँको स्वच्छ हावासँग खेल्दै फेरि हामी अगाडि बढ्नेछौँ रारातर्फ। अब हामी थक्ने जति पनि समय बाँकी छैन, बस केही समय पछि हामी हाम्रो डेस्टिनेसन आइपुग्नेछौँ।
फाइनली हामी राराको नजिक नजिक पुग्दैछौँ। अहिले हामी सल्लेरी डाँडादेखि 3 किलोमिटरको यात्रा हामी घोडा चढेर रारासम्म पुग्ने निर्णय गरेका छौँ। रारासम्मको यात्रा हामी घोडा चढेर नयाँ अनुभूति लिँदै रमाउँदै साथी दिपेन्द्र विश्वास अनि ज्ञान सर र म तय गर्ने निर्णय गरियो। This is Rara. I give you Rara from my heart. Really fantastic view. यस्तो राम्रो, यस्तो राम्रो छ कि I can't explain. यो भिडियो हेर्नेहरूलाई जुन फिलिङ हामीहरूलाई आइरहेको छ, सायद त्यो तपाईँहरूलाई हामी दिलाउन सकिन्न, तर पनि we are thinking to give a small clip from myself. सुन्दरताको भण्डार सारा के खनायो यस रारामा, राराकी अप्सरा। महेन्द्र बस्ने चौतारीमा हामी अहिले हल्का सुस्ताउँदै। राजा महेन्द्रले चाहिँ फेरि उनकै लागि भन्ने कविता सङ्ग्रह रचेका थिए भन्ने कुरा हामीहरूलाई हल्का यहाँका local निवासीहरूबाट ज्ञान भयो।
You would not believe your eyes if 10 million fireflies lit up the world as I fell asleep.
हाम्रो यो last episode,
'Cause they'd fill the open air and leave teardrops everywhere.
this is our last date in Rara.
You'd think me rude, but I would just stand and stare. I'd like to make myself believe that planet Earth turns slowly. It's hard to say that I'd rather stay awake when I'm asleep, 'cause everything is never as it seems. 'Cause I'd get 1,000 hugs from 10,000 lightning bugs as they tried to teach me how to dance. A foxtrot above my head, a sock hop beneath my bed. A disco ball is just hanging by a thread. I'd like to make myself